Hey guys, welcome to my another video. आज पनि सोमबार, आज पनि फेरि मलाई मन्दिर जाने अवसर मिल्यो, त्यसको लागि म धेरै खुसी छु। मन्दिर गएर चाहिँ अहिले म यता दिदीकोमा जाँदैछु क्या, दिदी पनि यता जाने भनेर, मेरो घर जाने भनेर मन्दिरदेखि अलिक पर पर्छ, अनि एक्लै एक्लै जाँदैछु। जाँदै गर्दाखेरि एउटा कुरा याद आयो क्या, एउटा कथा है। सायद यो म 6-7 क्लासमा पढ्दाखेरि सुनेको हुनुपर्छ क्या, यो कथा धेरै अगाडि हो है। 90s किड्सहरूलाई मात्रै थाहा होला क्या। त्यो पहिला कान्तिपुर एफएममा होइन, माया भन्ने चिज यस्तै हो भन्ने एउटा प्रोग्राम आउँथ्यो। सबिना कार्कीजी को होइन भोइसको चाहिँ म एकदम दिवाना, म मात्रै होइन त्यति बेला सबैजना दिवानै हुन्थ्यो क्या त्यो टाइममा। अनि त्यति बेला 62, 63, 64-64तिरको कुरा होला क्या यो कथा मैले सुनेको। यो कथा अब धेरैवटा कथाहरूमध्येमा यो एक हो क्या, मेरो याद, मेरो दिमागमा अहिलेसम्म रहिरहेको कथामध्येमा। अनि त्यो कथा चाहिँ आज म तपाईँलाई भन्न गइरहेको छु। विशेष नाम भन्दिनँ, उनीहरू जस्ट मेरो मित्रहरूको लागि, जसले ट्रस्ट गर्न एकदम गाह्रो मान्छन् क्या, त्यो मित्रहरूको लागि है। अब यो माया भन्ने चिज यस्तै हो भन्ने बित्तिकै मायाकै कुराहरू त हुन्छ नि त्यो प्रोग्राममा, मायाकै मात्रै कुरा हुने। वाउ, त्यो भोइस सुपर माइन्ड ब्लोइङ यार, कसम चाहिँ अझै पनि अहिले सबिना कार्कीजीले पडकास्टहरू चलाउनुहुन्छ, सुन्छु कहिले कहिले होइन, सुनिरहेको हुन्छु, टिकटकमा नि आइरहेको हुन्छ, कस्तो मिठो मिठो कुराहरू भन्नुहुन्छ क्या। अनि ल कथा चाहिँ यसरी सुरु हुन्छ। पुरा त्यो दुईजना है एकदम धेरै प्रेम मायालु जोडीहरू थिएछन् अरे क्या। अनि उनीहरू चाहिँ डेटमा भेट्ने कुरा भएछ अरे, ल अब यो दिन चाहिँ त्यहाँ भेट्ने भनेर कुरा भएछ अरे। अनि कुरा हुँदाखेरि दुईजनाको शर्त थियो अरे क्या। त्यो शर्तमा चाहिँ के थियो अरे भने नि, कस्तो हात गलो, केटा र केटीले चाहिँ आफूलाई मनपर्ने खानेकुराहरू चाहिँ एक आपसमा साटासाट गर्ने भनेर चाहिँ त्यहाँनिर उनीहरूको शर्त थिएछ। अनि त्यस पछाडि केटीले चाहिँ बिस्कुट्स केटीलाई चाहिँ चक्लेट मनपर्छ अरे क्या, अनि चक्लेट ल्याइदियो अरे। केटाले चाहिँ बिस्कुट्स मनपर्छ अरे, बिस्कुट्स ल्याइदियो अरे। अनि त्यस पछाडि ल्याइदियो अरे होइन। अनि दुईजना डेटमा भेट्यो अरे। अनि त्यति बेला उनीहरूको एउटा कसम चाहिँ के थियो अरे भने, दुईजनाले किनेर जति ल्याए हुन्छ त्यो ट्राई पनि नगर्ने, खाँदा पनि नखाने भनेर चाहिँ भनेको थियो अरे क्या। अनि चाख्दा पनि नचाख्ने भन्ने एउटा उनीहरूको चाहिँ एउटा प्रमिस टाइपको थियो अरे क्या। अनि ल भनेर होइन, तर केटाले चाहिँ यस्तो हेर्छ अरे, ल्याएर टेबलमा राख्यो अरे होइन। अनि जति हेर्छ खाउँको लाग्ने, जति हेर्छ खाउँको लाग्ने भयो अरे क्या, कस्तो खाउँको लाग्यो अरे। अनि उसले चाहिँ खाइदियो अरे क्या, केटाले चाहिँ अलिकति अब जस्ट थाहा नपर्ने गरी चक्लेट खाइदियो अरे। अनि केटीले चाहिँ पुरा लोयल, प्रायः केटीहरू लोयलै हुन्छन् है, सबै नभनौँ तर प्रायः होइन। अनि केटीले चाहिँ अँ खाँदिनँ भनेर भनेर खाएन अरे। भोलिपल्ट डेटमा भेट भयो। अनि त्यस पछाडि एक आपसमा उनीहरूलाई मनपर्ने खाना त्यो खानेकुराहरू साटासाट भयो है। साटासाट भएपछि चाहिँ अनि भरे अब उनीहरूको टाइम सकियो, अब आफ्नो आफ्नो घर गए, सुते है। अब सुते। अब पहिला त अहिले यस्तो फोनको जमाना थिएन नि त, पत्र पत्रिका होइन, त्यो टाइममा पत्र पत्रिकाहरू भन्ने हुन्थ्यो। अनि केटा सुत्छ, निन्द्रै लाग्दैन अरे। अब हेर्नु है, निन्द्रै लाग्दैन, निन्द्रै लागेन, निदाउन सकेन। किन निदाउन सकेन अरे भने चाहिँ त्यो केटीले पक्का खाइ, त्यसले मलाई ल्याएको बिस्कुट पक्का खाइ, 100% खाइ भनेर केटालाई शङ्का भएर चाहिँ निदाउन सकेन। तर केटी मजाले निदाई। कथा यति नै हो है। बट मोरल भनेको चाहिँ के रहेछ भने, जसले चिट गर्छ नि उसले अरूलाई ट्रस्ट गर्नै सक्दैन अरे क्या। तर जसले चिट गर्दैन नि उसले चाहिँ मजाले ट्रस्ट गर्न सक्छ अरे क्या। कुरा बुझ्नु। ल अब मेरा भ्युवर्सहरू मध्येमा, भ्युवर्स सबैलाई चाहिँ म भन्दिनँ, बट मेरो एक दुईजना साथीहरूलाई जसले मलाई ट्रस्ट गर्न गाह्रो मान्नुहुन्छ होइन, अब के सम्झिनुहुन्छ कस्तो सम्झिनुहुन्छ त्यो थाहा भएन होइन। होइन म सायद गलत पनि हुनसक्छु, सबै कुरामा म सही छु भन्न चाहिँ म चाहदिनँ, सायद म गलत पनि हुनसक्छु, बट कुरो चाहिँ त्यति है गाइज। फाइनली म चाहिँ दिदीको घर पनि आइपुगेँ होइन। अब कथा पनि सकियो, दिदीको घर पनि आइपुगेँ भन्दै आजको यो स्टोरीबाट र भिडियोबाट चाहिँ बिदा मागे। Okay bye. पर पुरा मस्किँदै बनिँदैछ दिदी त पर पल्लो घरमा। तुम्मा सेवारो खोइ तुम्मा सुतिराख्नु भएको छ? ए ल ल ल। हुन त छोरा मान्छे नै मात्र भयो भने फुलहरू कम्ती सजाएर राखेको हुँदैन। यो खानुपर्छ, यो खानुपर्छ, ओभर मिठो हुन्छ होइन, तर ओभर दामी बिरामी पनि हुन्छ।